बाटो सबै पिच छ, बाटो राम्रो छ। म चाहिँ अहिले यो साधुको कुटीमा जाँदैछु। औल छ, धेरै राम्रो मौसम, बादल आकाशमा बादल फाटेको छ। लगातार 3 दिनको पानी पराएपछि बर्सातपछि आज खुलेको यो मौसम सुन्दर छ, सफा छ है, राम्रो छ। यो साइड पनि जङ्गल, यो साइड पनि जङ्गल, बिचमा बाटो, किराहरूको आवाज गनानाना आइरहेछ। यस्तो आनन्द ठाउँ घुम्नको लागि एकदम राम्रो ठाउँ। अब हामी यो बाटो छोडेर यो बाटो लाग्दैछौँ साधुको कुटी जानको लागि। यताबाट बाटो छ अरे, साधुको कुटी माथि छ, जङ्गल एरियामा छ भित्र। अब हामी यहाँबाट जाँदैछौँ, बुझ्नेछौँ वहाँनिर गएर केही कस्तो छ के छ बुझ्नेछौँ हामी। यो घरको पछाडिबाट बाटो हुँदै यसरी हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ गुटुङटुङ। अब यहाँबाट हामी भित्र जाँदैछौँ साधुको कुटीभित्र। मान्छे नहुनु हुँदो रहेन रहेछ। बाहिरबाट हामी के के कैद गर्न सक्छौँ तपाईँहरूलाई हामी देखाउनेछौँ। यो धेरै यो सयौँ वर्ष, 200-300 वर्ष, 300-400 वर्ष पुरानो यो साधुको कुटी। यहाँ चाहिँ साधु सन्तहरू बस्नुहुन्छ, जो चाहिँ अब एउटा अन्तर्भित्रबाट ध्यान गरेर बस्नुहुने, सबै कुरो त्यागेर आफ्नो परिवार, घर व्यवहार, आफन्त सबै त्यागेर चाहिँ एउटा साधु सन्त भएर हिँड्नुहुने यहाँ बस्नुहुन्छ। यो एउटा साधुको कुटी। धेरैजना बस्नुभयो होला यहाँ, धेरैजना गर्नुभयो होला। तर म आज आइपुगेँ यस ठाउँमा। यस ठाउँको थोरै अलिकति गरौँ, यसलाई पनि अलिकति अब पुरानो, धेरै पुरानो चिज हो यो भनेर। तर यहाँ कोही अहिले बस्नु हुँदो रहेन रहेछ, मैले थाहा पाएँ कोही बस्नु हुँदो रहेन रहेछ मान्छे। अब म जति कैद गर्न सक्छु भित्र के के छ सबैको जानकारी अब म दिने कोसिस गर्छु। धेरै पुरानो यो घर बनाइबाटै थाहा हुन्छ। इँटा यो कुन जमानाको इँटाले बनाइएको छ, माथि झिँगाटी लाएर बनाइएको छ, जुन अहिले यिनीहरू लोप हुँदै गइसकेको छन्। पुराना चिजहरू धेरै दह्रा, धेरै राम्रा चिजहरूले यो बनाएको, धेरै पुरानो, 400-500 वर्षै पुरानो होला यो सायद मेरो हिसाबले, मैले बुझेअनुसार। अब विस्तृत जानकारी लिनको लागि कोही हुनुहुन्न, म अब भित्र जान्छु। यो एउटा चिज मैले यहाँ देखेँ है, जुन चिज चाहिँ यो धेरै पुरानो हो, यसलाई ढिक्की भन्छ। यो यसरी यसरी यो यस्तो यताबाट यस्तो हुन्छ, यो यसरी यसरी कुटिन्छ है, यसको नाम ढिक्की। यो अहिले हराउँदै गएको छ। किन हरायो भन्दाखेरि बजारमा आधुनिक किसिमका मेसिनहरू आए, जस्तो मिलहरू, तिनीहरूले गर्दा यो चिज हराउँदै गएको छ। यो ढिक्की हो, यहाँ यस्तो हुन्छ, यता चाहिँ यसलाई ओखली भन्छ। यहाँनिर हालिन्छ सामान, कोदो धानहरू हालेर चाहिँ यसरी यहाँ पछाडिबाट यसरी कुटिन्छ, यसरी कुटिन्छ र यो कुट्दै जान्छ। अनि यसलाई केलाउँदै निफाउँदै गइसकेपछि धानबाट चामल बनाउने, कोदो फल्ने अरू इत्यादि पिठोहरू कुट्ने धेरै काम पहिलेको जमानामा यही नै थियो। यही एउटा आधुनिक हो यो पहिलेको जमानाको उपकरण, तर अहिले हराउँदै गएको छ, काहीँ केही मात्रै भेटिन्छ यो।
अब यो एउटा गाह्रो देखेँ, यो गाह्रो कति वर्ष पुरानो होला तपाईँहरूले हेर्दैखेरि थाहा पाउनुहुन्छ होइन।
ए।
यो धेरै वर्ष पुरानो, धेरै वर्ष तपाईँहरूले यो हेर्दै थाहा पाउनुहुन्छ। सबै यो ढुङ्गा यो माटोहरूले बनेको काठ, यसले क्यामेरा यहाँ छेउमा यो काठ नै यस्तो भइसकेको छ, जुन काठ यो पुरानो भएर यो 100 150 200 वर्ष पुरानो हुनुपर्छ। यो यहाँको बनावटले, यहाँको सामानले, यहाँ भएको मेटेरियलले त्यही बताउँछ। अब यता त यो बाहिर निस्किने हो। योहरू हेर्नुहोस् कति वर्ष पुरानो हो यो है। यति यस्तो वर्ष पुराना चिजहरू यसरी देख्नलाई पाइन्छ, यसरी हेर्न पाइन्छ। अहिले यी सबै चिजहरू हराउँदै गएको छ आधुनिक जमाना, आधुनिक उसले। यो जुन यो युज गरिएको छ यहाँ, यो झिँगटी भन्छ यसलाई, यो माटोबाट बनेको हो। अहिले यसको उनै छैन, यो जति पुराना घरहरूमा भेटिन्छ लगाएको त्यही मात्रै हो यसको, नत्र यो पनि हराइसकेको छ। यसले एकदम राम्रो काम, पानीको काम एकदम छेक्ने, गर्मी छेक्ने काम गर्छ। यो काठमाथि भाटा, भाटामाथि माटो र अनि यो राखेको हुन्छ, यसरी हरेक माथि खप्ट्याएर राखेको छ। यो चिज पनि धेरै पुरानो चिज हो। यो मौरी रहेछ, अब उसले अहिले टोक्न पनि सक्छ, तर हामी अब उसलाई चलाउँदैनौँ, बाहिरबाट मात्रै देखाएको। यो काठको बाक्सामा यो पातलो मुढामा चाहिँ होल बनाएर मौरी राखेर मह निकाल्ने कामहरू गरिन्छ।